यो खोल्नमा दिए नै बालेन शाहको, यो ढल खोल्न यो सबैले जनतालाई सहयोग मिल्ने नै बालेन शाहको तर्फबाट
अहिले त्यसैको परिणाम यो
हो। यो बालेन शाहको परिणाम हो, यो उहाँको then हो। यो पानी पर्दाखेरि भिजेर यहाँ बसेको छु, सेवा गर्न लागिपरेको छु। म अब यो काठमाडौँ महानगरपालिका बालेन शाहले राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस्, उहाँलाई साथ हामी दिन्छौँ। हामीले अब घरमा पानी जान्थ्यो, आइरहेको बाढी, यो बाढी न त यो घर अगाडिबाट जान्थ्यो, यो नियन्त्रण भयो। यहाँहरू तिनै वडाको संयुक्त अध्यक्ष लगायत सम्पूर्ण वडाका सदस्य प्रतिनिधिहरू सम्पूर्णलाई मेरो तर्फबाट यतिसम्म काम गर्नुभएकोमा धन्यवाद दिन्छु। त्योभन्दा अगाडि यो खोला के अरे जाम भएर ढलमा चाहिँ पानी निकास हुन नसक्दाखेरि घरहरूभित्र बाढी पस्थ्यो, फोहोर पस्थ्यो, दुर्गन्ध हुन्थ्यो, मान्छेहरू धेरै मर्ने सम्भव हुन्थ्यो त्यो दुर्गन्ध फोहोरले गर्दा। अब अहिले तिनै वडाको समितिहरू लगायत वडा सदस्यज्यूहरू लगायत लागेर समितिहरू लागेर यो काम गराउनु भयो, गर्नुभयो। यहाँहरूले गर्दा हामीलाई अब अति अहिले धेरै सुलभ, हामीलाई एकदम राम्रो हुने हिसाब किताब भएको छ। हामी जन्मेदेखि, म 75 वर्ष भएँ, हामी जन्मेदेखि काठमाडौँ महानगरपालिका छ। महानगरपालिका भएर के गर्नु, अहिलेको बालेन शाहले जस्तो राम्रो काम कसैले नै गरेको छैन। मेरो छोरी के अरे सावित्री खड्का बौद्ध सङ्घको सुधार सङ्घको समिति उपाध्यक्ष सावित्री खड्काले बालेन शाहको जय होस्, राम्रो काम गर्यो भने जय होस्, मेरो भए होस् नभए नहोस् भनेरसम्म भनेर उहाँलाई धन्यवाद दिएको छ। र विभिन्न वडाहरूमा चाहिँ उहाँले राम्रो काम गर्दै आउनु भएको छ, उहाँले धेरै धेरै धन्यवाद दिन्छौँ। सबै सधैँ राम्रो काम गर्नुभयो भने सम्पूर्ण जनताले उहाँलाई एकदम अत्याधिक भोट दिएर राजनीति गर्नु भने जिताउनुहुन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबेल सातले चोक, काठमाडौँ महानगरपालिका बौद्ध वडा नम्बर 6 सातले चोक, काठमाडौँ महानगरपालिका 9 बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 सातले चोक स्थित यहाँ चकुन्ता खरे, यसलाई भन्छ भँगेरा चर्ने खोला खरे हो। यो खरेमा गत वर्षहरूमा ढलहरू हाल्दै आएको र ढलहरूले थाम्न नसकेर बिचबिचमा अवरोध भएर यो ढल फुकालेको, पोहोर असारकोदेखि यहाँ अवरोध गर्दै आएको र भदौदेखि यहाँ बनाउने तर्खरमा लागेको महानगरपालिका बालेन शाह लगायतले सक्दो शक्ति लगाएर यस ठाउँमा चाहिँ काम गर्न सुरुवात गरेको अहिले 7-8 महिना भयो। र अहिले जे होस् काम दुईतिर सेरवल हालिसक्यो, 7 नम्बरतर्फ र 10 चाहिँ बुढा नीलकण्ठको 2 दोभानमा पुलसम्म सेरवल हालेर यो पुल राखियो। आज यो पुलको आधी ठाउँदेखि बुढा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को चाबेल सातले चोक स्थित राजधानी प्रेसको अलिकति माथिदेखि ढलान गर्नुभएकोमा अलिकति पानी परेर अवरोध गर्यो। अब ढलान पुलसम्म सक्यो। अब आवाजात गर्न यो कपन र बौद्ध सिमाना चाबेल सातले चोक यी चोकबाट चाहिँ ओहोरदोहोर गर्न सजिलो हुने भयो आजबाट। अब 5-10 दिनदेखि यो ढलान सुकेपछि यो यसबाट गाडीहरू ओहोरदोहोर गर्न सकिन्छ। यो काम गर्नुभएकोमा दुवैतर्फ तिनैतर्फ र काठमाडौँ महानगरपालिका वडा नम्बर बौद्ध सरस्वती नगर सुधार सङ्घका समितिहरूको अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण सदस्यलाई धन्यवाद दिन्छु। हामीले अब घरमा पानी जान्थ्यो, आइरहेको बाढी, यो बाढी न त यो घर अगाडिबाट जान्थ्यो, यो नियन्त्रण भयो। यहाँहरू तिनै वडाको संयुक्त अध्यक्ष लगायत सम्पूर्ण वडाका सदस्य प्रतिनिधिहरू सम्पूर्णलाई मेरो तर्फबाट यतिसम्म काम गर्नुभएकोमा धन्यवाद दिन्छु। त्योभन्दा अगाडि यो खोला के अरे जाम भएर ढलमा चाहिँ पानी निकास हुन नसक्दाखेरि घरहरूभित्र बाढी पस्थ्यो, फोहोर पस्थ्यो, दुर्गन्ध हुन्थ्यो, मान्छेहरू धेरै मर्ने सम्भव हुन्थ्यो त्यो दुर्गन्ध फोहोरले गर्दा। अब अहिले तिनै वडाको समितिहरू लगायत वडा सदस्यज्यूहरू लगायत लागेर समितिहरू लागेर यो काम गराउनु भयो, गर्नुभयो। यहाँहरूले गर्दा हामीलाई अब अति अहिले धेरै सुलभ, हामीलाई एकदम राम्रो हुने हिसाब किताब भएको छ। हामी जन्मेदेखि, म 75 वर्ष भएँ, हामी जन्मेदेखि काठमाडौँ महानगरपालिका छ। महानगरपालिका भएर के गर्नु, अहिलेको बालेन शाहले जस्तो राम्रो काम कसैले नै गरेको छैन। मेरो छोरी के अरे सावित्री खड्का बौद्ध सङ्घको सुधार सङ्घको समिति उपाध्यक्ष सावित्री खड्काले बालेन शाहको जय होस्, राम्रो काम गर्यो भने जय होस्, मेरो भए होस् नभए नहोस् भनेरसम्म भनेर उहाँलाई धन्यवाद दिएको छ। र विभिन्न वडाहरूमा चाहिँ उहाँले राम्रो काम गर्दै आउनु भएको छ, उहाँले धेरै धेरै धन्यवाद दिन्छौँ। सबै सधैँ राम्रो काम गर्नुभयो भने सम्पूर्ण जनताले उहाँलाई एकदम अत्याधिक भोट दिएर राजनीति गर्नु भने जिताउनुहुन्छ। यो खोल्नमा दिए नै बालेन शाहको, यो ढल खोल्न यो सबैले जनतालाई सहयोग मिल्ने नै बालेन शाहको तर्फबाट
अहिले त्यसैको परिणाम यो।
हो। यो बालेन शाहको परिणाम हो, यो उहाँको then हो। यो म जे देख्यो त्यही भन्ने। हुन त म पनि राजनीति गर्छु, म राप्रपाको चाहिँ केन्द्रीय सदस्यमा भइसकेको मान्छे हुँ र संसदसँग उठेको मान्छे हुँ। यहाँ जनताको धेरै सेवा गरेर यस ठाउँमा सेवा गर्दै आएको छु। अहिले पनि हिलो बोकेर म यहाँ सक्दो हुने जस्तो लागेर मैले खुवाउन सक्ने गर्न सक्ने सहयोग गरेर आएको छु, गर्छु पनि। र यहाँको लागि जनताको लागि म जनता सेवा गर्ने भनेर पानी परेर पनि म यहाँ पानी पर्दाखेरि भिजेर यहाँ बसेको छु, सेवा गर्न लागिरहेको छु। म अब यो काठमाडौँ महानगरपालिका बालेन शाहले राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस्, उहाँलाई साथ हामी दिन्छौँ। र यो काम गर्ने सम्पूर्ण भाइबन्धुहरू सबैलाई धन्यवाद। जय होस्।
महानगरपालिका पनि हाम्रो लागि एउटै सोच्छौँ, बुढा नीलकण्ठ पनि हामी एउटै सोच्छौँ, तर जसले भए पनि यहाँ बनाइदियोस्।
जस्तो बालेन शाहले गर्ला जस्तो लाग्छ कि के भन्नुहुन्छ?
अब गर्दै हुनुहुन्छ, अब गर्दैनन्, गर्नु भएन भन्न पनि सकिँदैन। ठाउँ ठाउँमा राम्रै बनाइदिनु भएको छ। अब यहाँ पो अब अलिक व्यवसाय नभएर ठुल्ठुलो मान्छेको पाली नपरेर हामी अब सुकुम्बासीहरूलाई नपत्याएर यहाँ यस्तो भयो त, नभए ठाउँ ठाउँमा कति राम्रो राम्रो बनाइदिनु भइरहेछ। यताको र उताको अब एउटा मिलजुल नभई, भेट घाट नभई, नसुनाई नखोजी दुईजनाको अब नभइकन अब यताको पनि सल्लाह भएन उताको पनि सल्लाह भएन, एक्कासी आउँदा चाहिँ किन यसो गर्यौ, एक्कासी किन आयौ? अब हाम्रो पनि त अब सबै भएर मिलिजुली गर्नु पर्थ्यो नि त, हामी पनि अघि सर्थ्यौँ यस्तो काममा भन्ने चाहिँ अब नराज भट्टराईले भनिदिनु भयो। अनि उहाँ एक हामीलाई थाहा थिएन, उहाँ एकै हुनुभयो अनि त्यस्तै विवाद पऱ्यो। उहाँले पनि अब नराम्रो भन्नु खोज्नु भएको त होइन, अब किन अब हाम्रो मिलन महत्त्व नभइकन यस्तो काम एक्कासी भयो भन्न चाहिँ उहाँले खोज्नु भएको हो।
के भन्नुहुन्छ त अब बालेन शाहलाई के भन्नुहुन्छ?
अब उहाँलाई पनि हामी नराम्रो भन्दैनौँ, राम्रै भन्छौँ। अब राम्रै गरेर आउनु भइरहेछ, अब के भन्नु होइन, गरिदिनु भए झनै राम्रो, गरिदिनु भयो होइन, यहाँ गरिदिनै पर्छ।
यहाँ पनि गरिदिनु होला है।
यति बेला त आउँदैन मान्छे, कोही जाँदैन।